के तपाईंलाई थाहा छ, हरेक ब्रह्माण्डमा तीन तीन दिव्य व्यवस्थापक भगवानहरू हुनुहुन्छ, तर ती ब्रह्माण्डहरू आफै कसरी उत्पन्न हुन्छन् र ती सबैका पनि कुनै परम स्रोत हुनुहुन्छ? आज हामी यही गहिरो रहस्य बुझ्नेछौँ। हरेक ब्रह्माण्डमा सृष्टि गर्ने भगवान ब्रह्माजी, पालन गर्ने भगवान विष्णुजी र संहार गर्ने भगवान शिवजी हुनुहुन्छ। उहाँहरू सबै अत्यन्त सम्माननीय र पूजनीय हुनुहुन्छ। सृष्टिको चक्र उहाँहरूको माध्यमबाट सञ्चालन भइरहेको छ। तर यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने ब्रह्माण्ड केवल एउटा होइन। शास्त्रहरूमा अनन्त कोटि ब्रह्माण्डको वर्णन गरिएको छ। ब्रह्मसंहिता 5.48मा उल्लेख छ, यस्य एक निश्वसित कालमथावलम्ब्य जीवन्ति लोम विलजा जगदण्डनाथाः। अर्थात् महाविष्णुजीको एक श्वास प्रश्वासबाट असंख्य ब्रह्माण्डहरू उत्पन्न हुन्छन्। जब उहाँ श्वास फेर्नुहुन्छ, उहाँका रोमकूपहरूबाट अनन्त ब्रह्माण्डहरू प्रकट हुन्छन्। प्रत्येक ब्रह्माण्डभित्र एक एक ब्रह्माजी जन्मनुहुन्छ। हाम्रो यो ब्रह्माण्डमा चार मुख भएका ब्रह्माजी हुनुहुन्छ, तर अन्य विशाल ब्रह्माण्डहरूमा 8 मुख, 16 मुख, 100 मुख, यहाँसम्म कि हजारौं मुख भएका ब्रह्माजीहरू पनि हुनुहुन्छ। जति विशाल ब्रह्माण्ड त्यति नै शक्तिशाली ब्रह्माजी। तर उहाँहरू सबै महाविष्णुजीको शक्तिबाट कार्य गरिरहनु भएको हुन्छ। अब प्रश्न उठ्छ, महाविष्णुजी पनि कसको अंश हुनुहुन्छ? भगवद्गीता 10.8मा भगवान भन्नुहुन्छ, अहं सर्वस्य प्रभवो मतः सर्वं प्रवर्तते। अर्थ, म नै सम्पूर्ण सृष्टिको मूल कारण हुँ। शास्त्रहरूको निष्कर्ष अनुसार महाविष्णुजी पनि परम पुरुषोत्तम भगवान श्रीकृष्णको अंश अवतार हुनुहुन्छ। अर्थात् अनन्त कोटि ब्रह्माण्डहरू महाविष्णुजीबाट प्रकट हुन्छन् र महाविष्णुजी स्वयं परम स्रोत श्रीकृष्णबाट प्रकट हुनुहुन्छ। हामीले देख्ने यो सानो आकाश, सूर्य, चन्द्र, तारा, यो केवल एउटा सानो ब्रह्माण्ड हो। यस्ता अनन्त ब्रह्माण्डहरू महाविष्णुजीको श्वासमा उत्पन्न र लय भइरहेका छन् र ती सबैका पनि परम अध्यक्ष, परम कारण, परम स्रोत भगवान श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले सबै भगवानहरू सम्मान योग्य हुनुहुन्छ, तर परम मूल स्रोतप्रति भक्ति र विनम्रता राख्नु मानव जीवनको सच्चा उद्देश्य हो। यदि यस्तो गहिरो आध्यात्मिक ज्ञान मनपर्छ भने लाइक सेयर गर्नुहोस्, साथै हाम्रो यस लुम्बिनी ज्ञान च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। ओम नमो भगवते वासुदेवाय।